पुस्ता चाहिँ दुष्टले हात पारिसकेको छ। आजको पुस्तालाई नि संसारले क्याप्चर गरिसकेको छ। संसार चाहिँ नि, संसार कसको भयो अरे? संसार कसको हातमा छ? परमेश्वरले बनाएको होइन? हजुर, परमेश्वरले चाहिँ पृथ्वीलाई बनाउनु भयो होइन, यो भूमिलाई परमेश्वरले बनाउनु भयो कि, तर संसार चाहिँ नि शैतानले डिजाइन दिँदै गए। अहिलेको डिजाइन कहाँ आइपुगेको छ याद छ? हजुर, महँगो पनि छ हो। अहिलेको डिजाइन त नि यति यतिको लुगा लाउने छ। यसो त नगरोस् भन्छु म। हजुर, केही चिज झऱ्यो भने नि, औ यो टिप्देऊ न भने खुट्टाले देखाउँछु क्या, टिप्देऊ न, उसले यसो नगरोस् भन्छु। किनकि यति नै भइसक्यो, कपडा चुटेर सकेर माथिको यति माथि भइसक्यो। त्यस्तै भएको छ र है। हिजो आउँदा आउँदा पनि हामीले बाटोमा एउटा लेडीलाई हेर्दै थियौँ, छैन न तल न माथि भइरहेको थियो, बिजोग भइरहेको थियो। लुसिफरले डिजाइन गरेको संसारलाई। कतै यो डिजाइन हाम्रोमा आएको छैन यहाँ मण्डलीमा? छ, म अगाडि आउनुहोस् है एकछिन, म डाँट्नेवाला छु आज, बुझ्दै हुनुहुन्छ? लुसिफरको डिजाइन हो। कहाँ उहाँ वर्सिपमा नाच्छ त हौ? संसारसँग 50-50 बाँचेकोले यता संसारलाई यता परमेश्वरलाई दिएको छ कि जिन्दगी। अन्त बरु मेलातिर गएर त्यहाँ डिस्कोतिर गएर पो अब्बो काँटा लगा भन्छ। ल के भएको रहेछ? उसलाई सँगसँगै काँटा लगा भन्नु। हजुर, यीशु माथि माथि धेरै माथि बढ्नु भन्छ। ल माथि पो जानु अरे यीशुसँग, कहाँ काँटा लगाऊ? यसले गर्दा संसारले डिजाइन गर्दैछ, त्यो डिजाइनमा कतै तपाईँ पनि भुल्दै हुनुहुन्छ भने चाहिँ तपाईँ होसियारी हुनुहोस्, बी केयरफुल। थुप्रो व्यक्तिहरू चाहिँ यस्तो संसारसँग 50-50 बाँच्दै हुनुहुन्छ। थुप्रोले संसारमा जीवनसाथी चुनिरहेको छ संसारमा पो। परमेश्वरको छोराहरू हेर्नुहोस् न, प्रभुको छोरीहरू हेर्नुहोस् न, हजुर आशिष लिएर आउँछ। जवान भाइहरूले परमेश्वरमा भइकन परमेश्वरको छोरीहरूलाई जीवन साथी रोज्नुहुन्छ भने नि है, त्यो छोरी चाहिँ तपाईँको घरमा आउँदै गर्दा के भएर आउँछ अरे थाहा छ? हजुर, वरदान भइकन आउँछ अरे, वरदान। एउटा उत्तम नारी एउटा पुरुषले पाउनु नि, त्यो चाहिँ वरदान पाउनु जस्तो अरे। आमेन। अनि प्रभुमा बाँचेको छोरीहरूले रफ शब्दहरू छोडिदिनुपर्छ। रिसै हुँदा पनि मिठो बोली गर्ने, राम्रो शब्दहरूलाई बोल्ने अब छोरीहरूले यस्तो सिक्नुपर्छ। अनि हाम्रो छोरीहरू म नानी रोटी बोल्दा जान्दिनँ भन्ने छोरीहरू हामीलाई चाहिँदैन। अन्त सानैदेखि घरभित्रको काम सबै गर्ने, आज्ञा पालन गर्ने, आमा बाउको सेवाटल गर्ने, बाइबलले भनेको छ आमा बाउको सेवाटल गर्नुपर्छ। यस्तो छोरीहरू चाहिएको छ अन्त हामीलाई। किनकि तिमी अर्काको घरमा जाँदै गर्दा चाहिँ सराप होइन वरदान भइकन जानुपर्छ। अन्त सबै कुरा तिम्रोमा हुनुपर्छ गुण। दुःखमा कसरी जिउने, सुखमा कसरी जिउने, सुखमा उम्लिँदैछ भने त्यो परिवारलाई कसरी शान्त गराउने तिम्रोमा वरदान हुनुपर्छ है। यति पैसा पाउँदा आऊ जाउँ आऊ सपिङ गर्नु होइन, आऊ यसलाई केही समय राखौँ, नचल्ने प्रार्थना गरौँ, प्रभुको भाग छुटाउँ, अनि मात्रै हामी के गर्नुपर्छ? यस्तो सल्लाह दिने मान्छे चाहिएको छ हामीलाई, बुहारीहरू, छोरीहरू। हालेलुया। यसै कारणले गर्दा लुसिफरले डिजाइन गरेको संसारमा तपाईँ जिउँदै हुनुहुन्छ भने चाहिँ होसियारी हुनुहोस्। लुसिफरले तपाईँलाई बेसी दिन शान्ति दिँदैन, संसारले बेसी शान्ति दिँदैन तपाईँलाई। परमेश्वरको शान्तिमा आउनुहोस् न। येशूले भन्नुभयो कि मैले मेरो शान्तिलाई नि लिएर गएको छुइनँ भनेको छ। येशूले भन्नुभयो कि मैले मेरो शान्ति तिमीहरूको लागि छोडिराखेको छु भनेको छ। यूहन्ना 14:27 यसरी लेखेको छ है। येशूले दिने शान्तिले तपाईँलाई रुवाउँदैन, तर संसारको शान्तिले चाहिँ केही छिन मजा दिन्छ कि एकछिनबाट सजा गराउँछ, उहाँ उहाँ रुवाउँछ, धोका दिन्छ। संसारको शान्तिले, संसारको मजाले तपाईँलाई धोका दिन्छ। तर येशूमा तपाईँ फिलिप्पी 4:4 अनुसार तपाईँ आनन्द गर्नुहुन्छ भने चाहिँ नि, तपाईँले आनन्द गरेकोले गर्दा प्रभु पनि आनन्द गर्नुहुन्छ अरे के नहेम्याको पुस्तकले भनेको। अनि प्रभुको आनन्द चाहिँ तपाईँको बल अरे त्यहाँदेखि। आमेन। जब तपाईँ प्रभुमा भएर आनन्द गर्नुहुन्छ भने त नि है, प्रभु खुसी हुँदाखेरि नि तपाईँकोमा बल भएर परिणत भएर आइपुग्दो रहेछ। यो किन संसारसँग खुसी हुनुहुन्छ? आज आउनुहोस् न, मण्डलीसँग खुसी हुनुहोस् न। किन संसारलाई पार्टी दिनुहुन्छ? आज के हामीले त डिसेम्बर आयो के अन्त त्यो तल्लो घर पल्लो घरहरूलाई बोलाएर यहाँ पार्टी दिएको नि। त्यो बेलुका जानुहोस् त, पास्टरहरू घुम्दै गएको त हत्त नपटल बटल लुकाउँदै गरेको छ। ल बटल लुकाएको हेर्नु नि, किन?
त्यो रातो लगाएर चाहिँ उनीहरूले त्यो भित्र टिक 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 गरेर त्यो काँटा लगाएर नाच्दै गरेको हुन्छ नि त, अन्त बटुल लुकाउँछ। नगर्नुहोस् मित्रता। तपाईँले संसारको मान्छेलाई खुसी बनाएर नि तपाईँले नि सजा पाउँदै हुनुहुन्छ। अब शैतानले तपाईँलाई अङ्कुशे लगाइसक्यो, उम्किनुहुन्न। नगर्नुहोस्। खुसी पनि मण्डलीसँग हुनुहोस्, दुखी पनि मण्डली। तपाईँ घरमा इभन कोही सुती जाँदैछ प्रभुमा भने पनि मण्डली नै आएर तपाईँलाई साथ दिन्छ। हेर्नुहोस् है, संसारको मान्छेले आएर साथ दिने होइन, साह्रो पर्दा पनि मण्डली हो है। एक नम्बरमा पास्टर त नि, पास्टरलाई कतिको माया गर्नुहुन्छ म जान्दिनँ तपाईँले है। यीशुलाई माया गर्नुहुन्छ भने चाहिँ तपाईँले पास्टरलाई पनि माया गर्नुहुन्छ। पास्टरको प्रतिरूप, एउटा पास्टरको प्रतिरूप चाहिँ ख्रिस्ट हुन्छ। रिसाउनु भएको छैन सर? आमेन भन्नुहोस् न। आमेन भनेको यस्तै होस् भनेको। एउटा पास्टरको प्रतिरूप नि ख्रिस्ट हुन्छ। अनि पास्टरलाई गोठालो भने यो भेडा कुन चाहिँ पाङ्ग्रे छ, कुन चाहिँ अटेरी छ, ढिट छ, यहाँको पास्टरले चिन्छ अगाडि बसेर। अब त्यो पाङ्ग्रे रहेछ चाहिँ भन्दैन उसले, मनमै बुझ्छ, सुर्ता गर्छ, प्रार्थना गर्छ, प्रभु यो पाङ्ग्रेले चाहिँ काम गर्दैन, हो प्रभु यो भेडा चाहिँ पुरै सेतो हुनुपर्छ, यसको ऊन कत्रन्दै गर्दा चाहिँ है त्यो पाङ्ग्रे ऊनहरू हामीलाई चाहिँदैन। उसको प्रार्थना यस्तो हुन्छ। सुर तपाईँको घरको फिक्री गर्छ है, आफ्नो घरलाई सुख शान्तिको प्रार्थना गर्नुभन्दा अगाडि तपाईँको घरलाई प्रार्थना गर्छ एउटा पास्टरले। पास्टर रुन्छ, थाहा छ? रुको देखेको? पास्टर रुन्छ। मलाई हेर्दा रुन्छ जस्तो छ? ओखर ओखर छु नि, हो त? ओखरक्क परेको, छुचा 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 चाहिँ छुचा चाहिँ हारै खालको छुचा, जिरे खालको छुचा, प्रभु पारै यतिको आएको हो, छुचा छु कि। तर मण्डलीको लागि म रुन्छु, मण्डलीको लागि म रुन्छु, सुर्ता गर्छु,